प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको 18औं खेल सकिएको छ। विभागीय टोली त्रिभुवन आर्मी क्लबले आफ्नो अपराजित यात्रा कायम राखेको छ भने बागमती क्लबले आफ्नो तेस्रो हार बेहोरेको छ। यसैबीच बालेन्द्र शाह नेपालको 40औं प्रधानमन्त्रीमा नियुक्त भएका छन्। उनको मन्त्रीमण्डलमा सस्मित पोखरेलले शिक्षा, विज्ञान तथा युवा एवं खेलकुद मन्त्रालय सम्हाल्ने भएका छन्। युवा मन्त्री सस्मित पोखरेल आएसँगै खेलकुद मन्त्रालयले एक युवा अनुहार पाएको छ। यस विषयलाई लिएर नेपालका खेलकुद कर्मीहरूको के प्रतिक्रिया छ त?
अब हामी एज अ प्लेयर्स अब हामीलाई सबैबाट एक्सपेक्टेसन हुन्छ होइन, पहिलेदेखि पनि एक्सपेक्टेसन्सहरू थियो, तर अब पुरै देशमा अब एउटा राम्रो एनर्जी स्प्रेड भएको छ। सो अब सबैलाई हामीलाई एज अ यङ्स्टर पनि plus as a player as a cricketer पनि सबैलाई एकदम धेरै आशा छ कि अब आउने दिनहरूमा अझै बढी अपर्च्युनिटी, अब जस्तो कतिवटा प्रोजेक्टहरू अड्किरहेको छ त्यो सबहरू कम्प्लिट हुन्छ, टाइममा कम्प्लिट हुन्छ। प्लस जुन पनि अब त्यो सरकारी जहिले पनि एउटा कुरामा आएर एउटा पोइन्टमा आएर अड्किन्छ नि त कि सरकारी काम हो यस्तो यस्तो भनेर, सो त्यो चाहिँ अब छिटो हुन्छ कि जस्तो लाग्छ।
हजुर, अब जुन हिसाबले अब मन्त्रीज्यू आउनुभएको छ, एकदम एजुकेटेड हुनुहुन्छ होइन, यङ पनि हुनुहुन्छ। अनि त्यसो उहाँ जुन उहाँहरूले अब त्यो हामीले हेरेको सोसियल मिडियाहरूमा जुन कम्प्लिमेन्ट दिइराख्नु भएको छ, जुन त्यो एउटा हुन्छ नि खेलकुद क्षेत्रमा खेलकुद ठाउँमा खेलकुदमै खेलेर आएको मान्छे आउनुपर्छ भन्ने जुन उहाँको मान्यता हो, त्यो एकदमै राम्रो लाग्यो मलाई। त्यो हिसाबले गर्दा आशा छ उहाँहरूले अझै राम्रो गर्नुहुन्छ भन्ने आशा चाहिँ छ।
देश सुध्रिनु पऱ्यो, हाम्रो देश राम्रो हुनु पऱ्यो। अब उहाँहरूले अब जे पनि गर्नुहुन्छ राम्रो हितको लागि नै हो। अब उहाँहरूले पहिलेदेखि नै अब एउटा एजेन्डा बोकेर हिँड्नु भएको छ। सो आउने जुन गभर्मेन्ट छ उहाँहरूलाई चाहिँ म बधाई दिँदै उहाँहरूले अब आउने समयमा राम्रो गर्नुहुन्छ भन्ने हामी के भन्छ मनैदेखि हृदयदेखि नै हामी कामना गर्छौँ। र सकेसम्म अब एउटा जुन के भन्छ हजुरको स्टेबल सरकार आएको छ, 5 वर्ष छ उहाँहरूसँग एकदमै राम्रो मेहनत गरेर उहाँहरूले एउटा स्ट्यान्डर्ड चाहिँ सेट गर्नुपर्छ भन्ने चाहिँ छ।
अब त्यही हो, अब हामीले चाहिँ होइन नेपालमा गेमहरू कम पाए जस्तो अलि हुन्छ नि त माहौलहरू, त्यो चाहिँ अब एक्स्ट्रा अलिकति गेमहरू गराइदिने होइन, हो त्यही हो मेन चाहिँ। गेमहरू अब सिजनहरूमा धेरै गेम गराउने होइन, अब प्लेयरहरूलाई अलिकति सजिलो हुन्छ माथि बढ्न, त्यही हो। गेम चाहिँ धेरै गराए चाहिँ एकदम राम्रो हुन्छ।
म अहिले मूलपानी क्रिकेट मैदानमा छु। नेपालमा पछिल्लो समय खेलकुदको समग्र विकासका लागि छुट्टै मन्त्रालयको व्यवस्था गरिएको थियो, तर नयाँ सरकारको गठन भएसँगै खेलकुद मन्त्रालयलाई शिक्षा मन्त्रालय अन्तर्गत जोड्ने निर्णय गरिएको छ। लामो समयपछि पुनः एकपटक खेलकुद मन्त्रालयलाई शिक्षा मन्त्रालय अन्तर्गत राख्ने निर्णय भएसँगै यो विषयलाई लिएर विभिन्न खेलकुदकर्मी र खेलसँग जोडिएका व्यक्तिहरूबीच बहस तथा चर्चा चुलिएको छ। आज यही विषयमा केन्द्रित रहेर हामी खेलकुदकर्मीहरूसँग उहाँहरूको प्रतिक्रिया लिने प्रयास गर्नेछौँ।
जुन हिसाबले उहाँले भनिराख्नु भएको छ, उहाँहरूको अब इभन अहिले पनि जुन हिसाबले यो शिक्षा क्षेत्रमा पनि जुन अहिले कार्य कति कुराहरू पास भएको छन्, त्यो 100 दिनभित्र गर्ने कुराहरू हेरौँ, त्योहरू सबै एकदम राम्रो छ। जुन हिसाबले गरिरहेको छ राम्रो लागिरहेछ। अनि जुन हिसाबमा खेलकुदमा भनौँ, अब जुन हाम्रो त अहिले इभन हामीले पनि हेर्न सक्छौँ, अब खेलकुदमा इभन अहिले हाम्रो पारस दाई क्यानमा आउँदाखेरि कति चेन्जेस आएको छ, कति कुरा राम्रो भइरहेको छ क्रिकेटमा। त्यस्तै अब उहाँबाट पनि अब ओभरअल स्पोर्ट्समा उहाँबाट पनि त्यही आशा लाग्छ।
अब राम्रै केही राम्रै थट प्रोसेस होला त्यसको पछाडि पनि, अब दुईवटा कुरा जोडेर अगाडि लग्दाखेरि चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ।
शिक्षासँगै खेलकुद जति इम्पोर्टेन्ट छ, झन् उहाँहरूले चाहिँ अझै राम्रो तरिकाले बुझ्नुहुन्छ। शिक्षा जति इम्पोर्टेन्ट छ एउटा मान्छेको लाइफमा, एउटा सानो हुर्किँदै बालकको लाइफमा, त्यति नै खेलकुद पनि त्यति नै उपयुक्तै हुन्छ, एकदम राम्रो पनि हुन्छ। शारीरिक अवस्थाको लागि स्ट्रेचिङहरू होस्, जे पनि होस्, सबै कुराहरूको लागि राम्रो हुन्छ। अब एकै मन्त्री भएपछि झन् त्यो सजिलो पनि होला कि भन्ने हामीलाई लाग्छ।